कसको केटी राम्रो नाच्छ, कसको बुढीले नाङ्गै तिग्रा देखाएर भिडियो बनाउँछ, त्यसपछि नलागेर हामीले यसो होइन, संस्कार त तपाईँको एक दिनमा 1000 चोटि भगवानको नाम लिन पर्यो। माओवादी भनेको बाहिर टालो भित्र कालो, बाहिर टालो ओढेको छ भित्र कालो, बाहिर टिका लगाएको छ मन्दिरमा गएर
माओवादी चाहिँ बाहिर टालो भित्र कालो।
भित्र कालो। विदेशीका नोट नेपालीको भोट, हिन्दू बुद्धिस्ट किराँतका के अरे बोर्ड लिएर विदेशीको नोट खाएर विदेशी धर्मान्तरण गराउने उसले एउटा वातावरण बनाइराखेको छ के। कसको बुढी पहिलो गयो, कसको बुढा चाहिँ दुईटा श्रीमती ल्यायोतिर ध्यान नदिकन संस्कार कसरी बचाउने त? यदि हाम्रो संस्कार चाहिँ रहेन भने भोलि बिहान केही पनि रहँदैन। यो तपाईँको अहिले के छ भने विदेशीको नोट खाने, नेपालका भोट खाने, नेपालका नेता त यही भइहाले। धर्म त केपी ओलीले मान्ने मान्दैन, म यति भनिदिन्छु। उसले धर्म मान्ने हो भने, हाम्रो संस्कार मान्ने हो भनेपछि धर्म किन बेचिरहेका छन् त आज? आज धर्म किन बेचिरहेछ?
केपी प्रचण्ड शेरबहादुर तिनैजना धर्म बेचिरहेछन्।
बेचिरहेछन्। तपाईँले एकचोटि एउटा म तपाईँको खुलासा गर्छु हो। तपाईँ भाषणमा सुनिरहनु भएको छ कति चढाएको छ, यो पैसा कहाँ जान्छ यसको मूल्याङ्कन छैन, हिसाब किताब छैन, कहाँ जान्छ, कसले खान्छ। तर यसको नामबाट चढाएको नामबाट एउटा यहाँ ठुलो अनार्थालय, यहाँ वृद्ध आश्रम खोलिनु पर्यो। यही ठाउँमा फेरि यसो होइन कि यहाँको पैसा लिएर जनकपुरमा खोलेर काम छैन। मन्दिरको अगाडि चर्च बनाइराखेको छ, ठाउँ ठाउँ गाई काटिराखेको छ। नेपालको गाई भनेको त अब राष्ट्रिय जनावर हो, यिनीहरूले माओवादी भनेर आएर गाई काटे कि काटेन? आज गाई काट्ने त हिजोको गाई काट्ने एउटै रहेछ। माओवादी भनेर पहिला मन्दिर भित्काउँथे, आजको मन्दिर भित्काउनु पर्छ भनेर आज मन्दिरलाई देवी देउता बुद्धलाई शैतान भन्ने मान्छे हिजोको माओवादी रहेछ नि। ल भन्नुहोस्, हिजोको माओवादी मन्दिरमा लाटा हान्ने, के अरे धामीका टुप्पी काट्ने, बाबनलाई मार्ने, किरिया बसेको मान्छेले मार्ने मान्छे र आजको जुन क्रिस्चियन भनेर चर्चमा जाने मान्छे त एउटै रहेछ नि। यो जति खानेकुराहरू यसरी नष्ट बनाइएको छ। अब यो भन्दा पनि मेरो भनाइ यहाँ के छ भन्दा, जुन मैले देखेँ यो चिज त, यो तपाईँको यसरी फाल्न भन्दा फालेर पितृले पाउने पनि होइन, नोक्सान पारेर तपाईँको यहाँ ल्याएर एउटा तपाईँको 10 किलोको फलफुल यहाँ नोक्सान पारेर केही पनि हुनेवाला छैन। गाई काट्नुपर्छ भन्ने किन? गाई काट्नु भनेको जुन हिन्दूले पूजा गर्छन् भनेर हो क्या। गाई काट्नुको ठाउँमा अरू मासु त जे खाए पनि हुन्छ नि, गाईकै मासु खानुपर्ने के छ? हाम्रै एउटै मन्दिर हो क्या। कुन किराँती हिन्दू मन्दिरमा जाँदैन, कुन बुद्धिस्ट हिन्दू मन्दिरमा जाँदैन, कुन हिन्दू बौद्धमा जाँदैन, सबै जान्छ नि।
कुन हिन्दू कुन बुद्धिस्टको मन्दिरमा जाँदैन, कुन बुद्धिस्ट कुन हिन्दूको मन्दिरमा आउँदैन, सबै जान्छन्। हिन्दूहरू बुद्धिस्टको गुम्बा छोर्तेनतिर जान्छन्, ढोक्छन्।
हामी
बुद्धिस्टहरू पनि विभिन्न हिन्दूको मठ मन्दिरमा गएर ढोक्छन्, पूजाआजा गर्छन्। तर पशुपति जो विश्वविख्यात विश्वव्यापी रूपमा चाहिँ प्रसिद्ध मन्दिर छ, त्यसको मुख्य प्रवेशद्वारमा हिन्दू धर्मावलम्बीको लागि मात्र प्रवेश भनेर लेखेर राखेको छ।
त्यो भनेको त्यो लेखेको होला
इन्ट्रान्स ओन्ली फर हिन्दूज भनेर लेखेर राखेको छ।
होला, त्यो तपाईँले भनेको त्यो पनि मैले माने। बुद्धले 5 कुरा भन्नुभएको छ संसारलाई, 5 कुरा पञ्चशील भनेको बुद्धको त्यही हो। बुद्धिस्टले भन्नुभएको छ अर्काको श्रीमतीमाथि हेर्नु हुँदैन, मासु खानु हुँदैन, हिंसा गर्नु हुँदैन, अर्काको रिस गर्नु हुँदैन, हत्या गर्नु हुँदैन। 5 पञ्चशील जुन बुद्धको प्राप्त गर्यो त्यो असली बुद्धिस्ट हो। अब रातो कपडा लाएर यत्रो यत्रो झोला झोला गाईको मासु लिने, यत्रो यत्रो झोला झोला भैँसीको मासु लिने, अनि त्यो हाम्रो त्यस्तो धर्म, त्यो धर्म होइन। बुद्धले भनेको कुरा मानेछ भने घरमा 5 जना छ भने 5वटा घरमा गीता हुनु पर्यो, हिन्दूहरूको घरमा। बुद्धिस्टहरूको घरमा 10 जना जान्छ भने 10वटा पुस्तक हुनु पर्यो, किराँतीहरूको घरमा 20 जना जान्छ भने 20वटा त्यो बुद्धिस्टको मुन्द हुनु पर्यो, त्यहाँभित्रको एक एक पाना पानाको सबैले जानेको हुनु पर्यो।
दर्शकवृन्द, हामी यतिखेर मातातीर्थ मन्दिरको मुख्य मन्दिरको परिसरभित्र छौँ। यहाँ विशेष गरी प्रत्येक वर्ष मातातीर्थ औँसी विशेष मेला लाग्ने गर्दछ। दिवंगत आमाहरूको आत्माको शान्तिको कामना गर्दै उहाँहरूको नाममा बत्ती बाल्ने, पूजापाठ गर्ने, दान दक्षिणा गर्ने लगायतको काम चलिरहेको छ। यहाँ विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू भिड लागिरहेको अवस्था छ। बिहानैदेखि यहाँ प्रत्येक वर्ष मातातीर्थ औँसीको दिन यहाँ मेला लाग्ने गर्दछ। दर्शकवृन्द, हामीले बिहानैदेखि यहाँ मातातीर्थ मन्दिर परिसरमा बसेर यो खालको दृश्यहरू यहाँलाई देखाइरहेका छौँ। यहाँ आउने श्रद्धालु भक्तजनहरूको लागि के कस्ता खालको समस्या छन्, उहाँले के कस्ता खालको समस्या खेप्नु परेको छ, यो आयोजकले यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, स्वास्थ्यको हिसाबले सुरक्षाको हिसाबले कस्तो खालको व्यवस्थापनहरू गरिरहनु भएको छ, स्वयंसेवकले यो भिडलाई व्यवस्थापन गर्न कस्तो खालकोहरू नीति अवलम्बन गरिरहेको छ, ती विषयमा पनि यहाँलाई हामीले जानकारी गराउनेछौँ। यहाँहरू निरन्तर हामीसँगै रहिरहनु होला।
नमस्ते, मेरो घर चाहिँ जुम्ला हो, जुम्ला सौरे बुढा हो म। आज यो जुन मातातीर्थमा आएपछि मलाई एउटा के भन्ने मन लाग्यो भन्दाखेरि, म पहिला पनि आएको थिएँ तर यहाँभित्र चाहिँ आएको थिएन, बाहिर बाहिर व्यापार गर्दै थिएँ। यहाँभित्र आएपछि जुन अब यहाँ जुन पानीको तालहरू छ, त्यहाँ पैसाहरू छ, जुन यसरी केराहरू छ होइन, यो केरा वरिपरि भनौँ अब जुन खानेकुराहरू छ, यसरी हामीहरूले पूजापाठ त गर्ने हो, धेरै राम्रो कुरा हो। यहाँ आमा बुवा नभएको मान्छेले आनन्द पाउँछ, यहाँ तपाईँको यहाँ आयो भने शान्ति हुन्छ। आमा बुवा नभएको मान्छेले यहाँ आयो भने शान्ति हुन्छ। अब यहाँ तपाईँको आमा नभएको मान्छेले आज आएर चढायो भने उसले यस्तो पनि फिल हुन्छ कि एउटा कुरो, हामीले आमा मरेको आमाले नदेखेको मान्छे भए पनि अब पछि देखेर सबै कुरा काजक्रिया गरेर मरेको भए पनि उसलाई एउटा शान्ति पाउँछ कि मेरो आमाले जे चढाए आमाले पाउनुभयो, अब मलाई पनि केही सुख सुविधा हुन्छ, उहाँबाट आशीर्वाद पाउँछु भन्ने एउटा अनुभूति हो। यो भनेको अनुभूति हो क्या, एउटा आफ्नो मलाई शान्त पार्नु हो। त्यो भएको कारणले अब जुन यहाँ हेर्नु त यो तपाईँहरू देखाउनु, अब केराहरू भनौँ, यो जति खानेकुराहरू यसरी नष्ट बनाइएको छ। अब यो भन्दा पनि मेरो भनाइ यहाँ के छ भन्दा, जुन मैले देखेको चिज छ, यो तपाईँको यसरी फाल्न भन्दा फालेर पितृले पाउने पनि होइन, नोक्सान पारेर तपाईँको यहाँ ल्याएर एउटा तपाईँको 10 किलोको फलफुल यहाँ नोक्सान पारेर केही पनि हुनेवाला छैन।
कतै बालाश्रम वृद्धाश्रमतिर लगेर बाँड्नु,
तपाईँको म भन्दैछु यसलाई अथवा बाहिर माग्नेहरू लुला लङ्गडाहरू छन् उहाँलाई दिने, यो जुन पानीमा चढाउने पैसा छ नि, यो पैसाको बर्बाद भएको देखेको छु मैले। अथवा यो हाम्रो जुन धर्ममा परम्परामा अनिवार्य नै होला, ल एउटा कुरो मानिदिउँ अनिवार्य नै होला, तर त्यो अनिवार्यलाई पनि अलिकता मध्यनजर गरेर कि त यहाँ एउटा दाम भेटी राख्नु पर्यो। पानीमा चढाउनै पर्ने हो भने पनि पानीमा असो छुवाएर दाम भेटीभित्र हालिदिनु पर्यो, किन त्यसको सदुपयोगतिर जानु पर्यो क्या, पैसा हो नि त, उपयोगतिर जानु पर्यो। छुवाउनै पर्ने हो भने पनि बाध्यता त्यहाँ पानीमा छुवाएर दाम पेटीमा हाल्नु पर्यो। अब यो पैसा भनेको त अब जङ्गलमा गएको स्याउला जस्तै भयो क्या, अहिले त यहाँ बर्बाद भएको छ कि यो पैसा हो। यो नगरिकन यो पैसालाई यसरी कामै लाग्ला, यो त उठाउलान् अथवा समितिले चुनमान गर्ला, जे जे गर्ला, तर यहाँ के भयो, सालको पात र पैसा भनेको एउटै भयो, खुट्टामा टेकियो, पोखरीमा फाल्यो, बर्बादै भएको देखाएको छु क्या मैले, यो बर्बादै भएको छ।
सबै पोखरीमा फालिरहेको छ। अरू यो भिड नियन्त्रणको लागि चाहिँ व्यवस्थापन पार्टीहरू कति
यो त्यसतिर पनि म जानेछु, त्यसको पनि भन्नको लागि हो। यो भिड नियन्त्रण जो छ, जुन हाम्रो हिन्दू समाज छ, हाम्रो जुन बौद्ध समाज छ, जुन हामी बौद्ध के अरे किराँत समाज छ, नेपाल भनेको वैदिक सनातन हो, बौद्ध तपाईँको के अरे किराँत, यो तिनवटा धर्म जुन हाम्रो धर्म छ। हामी के भयौँ भने एउटा कुरो के भन्न लाग्छ, म सधैँभरि यसकै पक्षमा हिँडिरहेको छु, मेरो पनि युट्युब च्यानल छ, फेसबुकमा हिँडिरहेको छु। यो भनेको हामी वनको देउतालाई जगाउने, मनको देउतालाई मार्ने, यिनीहरूको जति पूजा गर्न आएका होलान् मनमा खै धर्म संस्कार छ कि छैन मलाई थाहा छैन, वनको लागि यी हिँडेका हिँडै छन्। आफ्नो संस्कार कसरी गर्ने हो, धर्मलाई कसरी जगाउँछ त? धर्म भनेको यस्तो हो कि यो मुटु हो, मुटु किडनी फेल भयो भने धर्म रहन्छ, के अरे शरीर रहन्छ कि रहँदैन? रहँदैन हो। धर्म भनेको एक देशको यस्तो चिज हो, धर्म नभए देश रहँदैन। अहिले मानसिक जनमानसमा के भएको छ भन्दा एउटा धर्म परिवर्तनको लहर चलेको छ, धर्म परिवर्तनको लहर चलेको छ हो, त्यस्तो धर्म परिवर्तनको लहर चलेको छ, लहर चलेको छ गाउँघरमा। अहिले 12 वर्ष जनआन्दोलनदेखि अहिलेसम्म गणतन्त्र एउटा नामबाट धर्म परिवर्तन गर्ने एउटा विशाल यो विदेशी एउटा एजेन्सीहरू लागिरहेको छ। त्यसको कारणले म यति जन दाजुभाइ दिदीबहिनी नेपालभरिका मान्छेले जुन मलाई देखिरहेका होलान्, मेरो सुन्लान्, उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँ वनको देउता भन्दा मनको देउताले जगाउनुहोस्, एक अर्कोलाई रिस्पेक्ट गर्नुहोस्। वल्लो पल्लो छरछिमेकलाई जुन हामी मन्दिरमा गएर 1000 रुपियाँ चढाउने ठाउँमा त्यहाँ 50 रुपियाँ मात्रै चढाउनुहोस्, त्यहाँ पनि हामीले चढाउनै पर्छ। यसो होइन कि त्यहाँ नचढाउने भन्ने होइन, तर त्यो 900 रुपियाँ वल्लो पल्लो घरको लुला लङ्गडा अनार्थलाई हामी सहयोग गऱ्यौँ भने उसले धर्मान्तरणको वातावरणलाई रोक्नको लागि हामीले अब म अर्को भन्न के चाहन्छु भने जस्तै यो मातातीर्थ भयो, पशुपति भयो, लुम्बिनी भयो, जनकपुर भयो, स्वर्गद्वारी भयो, बौद्ध भयो, यिनीहरूले त्यहाँ चढाएको पैसाले, जुन चढाएको पैसा हामीले धेरै चढाउँछौँ नि, त्यो पैसाले एक ठाउँ ठाउँमा अनाथालय खोल्नुपर्छ। अनाथालय आमा बुवाको नभएको मान्छेलाई त्यहाँ सहारा पाउने, आमा जस्तै वृद्ध आश्रम खोलिदिने त्यहाँ, जो कि वृद्ध आश्रम अनाथालय पनि त्यो मन्दिरको नामबाट, जो कि उनीहरूले वृद्ध आश्रममा आएका मान्छेले, अनाथ बच्चाले, त्यहाँ बसेका मान्छेले पनि यस्तो सोचोस् कि मेरो यो बुद्ध भगवानको कारणले मैले आश्रय पाएको छु भन्ने एउटा अनुभूति होस् क्या। यहाँ आएको मान्छेले यहाँ पनि यत्रो पैसा चढाइरहेको छ। अब यी तपाईँ भाषणमा सुनिरहनु भएको छ कति चढाएको छ, यो पैसा कहाँ जान्छ यसको मूल्याङ्कन छैन, हिसाब किताब छैन, कहाँ जान्छ, कसले खान्छ। तर यसको नामबाट चढाएको नामबाट एउटा यहाँ ठुलो अनाथालय, यहाँ वृद्ध आश्रम खोलिनु पर्यो यही ठाउँमा। फेरि यसो होइन कि यहाँको पैसा लिएर जनकपुरमा खोलेर काम छैन, यहाँको पैसा जुम्लामा खोलेर काम छैन, यही ठाउँमा खोल्नु पर्यो। यही पैसाले हामीले यो काम गर्छौँ। आज तिमी दिन्छौ तिम्रो आमा बुवाको नामबाट पनि यो पैसाले हामीले यो काम गर्छौँ। यति बच्चा पढाएका छौँ, यति बच्चा लेखाएका छौँ। आमा बुवा नभएका वृद्ध आश्रम जसका छोरा छैनन्, जसको के अरे असहायहरू जुन पागल भएर बिसारा भएर चक्रपतितिर पशुपतितिर मागेर खाइरहेका छन्, खुट्टा नभएकालाई ल्याएर हामीले बसालेका छौँ, उनीहरूले एउटा अनुभूति होस् कि हामीले यो के अरे माता तीर्थको मन्दिरको कारणले गर्दा हामीले यहाँ सहारा पाएका छौँ। धर्म भनेको मान्नु पर्दो रहेछ। भगवान्ले जुन भगवान्ले जन्माउँछ त्यही भगवान्ले पाल्छ। लुला लङ्गडा भयो भने, आँखो काने भयो भने, खुट्टा दुड्यो भने, जुन भगवान्ले हामीले जन्माएको थियो आज त्यही भगवान्को हामी शरणमा छौँ भने एउटा मान्छेले अनुभूति होस् क्या। हो त्यो भएको कारणले सम्पूर्ण नेपालमा मिडियाकर्मीलाई पनि यही भन्छु, हाम्रो संस्कारको अलिकति उजागर गर्नुहोस्। तपाईँहरू यसो होइन जहाँ कसको बुढी पहिलो गयो, कसको बुढा चाहिँ दुईटा श्रीमती ल्यायोतिर ध्यान नदिकन संस्कार कसरी बचाउने त? यदि हाम्रो संस्कार चाहिँ रहेन भने भोलि बिहान केही पनि रहँदैन। यो तपाईँको अहिले के छ भने विदेशीको नोट खाने, नेपालका भोट खाने, नेपालका नेता त यही भइहाले।
आज न्युजको भन्दा पछाडि भ्युजको पछाडि दौडिनेहरू छन्, के भन्छ?
आज के छ भने आज भ्युज कसरी आउने त? कसरी भ्युज आउँछ र भ्युजबाट पैसा कमाउने? कसको केटी राम्रो नाच्छ, कसको बुढीले नाङ्गै तिग्रा देखाएर भिडियो बनाउँछ, त्यसपछि नलागेर हामीले यसो होइन, संस्कार त तपाईँको एक दिनमा 1000 चोटि भगवानको नाम लिन पर्यो। एक दिनको 1000 चोटि हामीले देशको बारेमा अनि धर्मको बारेमा संस्कारको बारेमा सोच्न पर्यो, जो कि देश कसरी बिग्रियो। जतिखेर कुनै देशको पनि एउटा कुरो तपाईँलाई उदाहरण दिन्छु, भारतको नरेन्द्र मोदी, ऊ हाम्रो धर्ममा कठोर छ, सम्मान त देशभरिको धर्मलाई हुन्छ, तर एउटा धर्म हुन्छ, कुनै पाकिस्तानका हुन्छन्, मुस्लिम हुन्छन्, उनीहरू धर्मका कठोरै हुन्छन्, तर नेपालका जुन नेताहरू छन् उनीहरू हाम्रो धर्म मान्दैनन्। धेरै ठुलो दुःख लाग्छ। तपाईँ हेर्नु होला, नेपालको हाम्रो वैदिक सरकार मान्ने, नेपालको मूल धर्म मान्ने नेपालको राजा हो। यति तपाईँले बुझ्नु, तपाईँले मूल्याङ्कन गर्नु। जुन अहिलेका जुन नेता छन्, राजनेता भनेका, उनीहरू न त हिन्दूलाई मान्छन्, न बुद्धिस्टलाई, न किराँत, उनीहरू धर्म मान्दैनन्। उनीहरूलाई चाहिएको छ भोट, उनीहरूलाई चाहिएको छ भोट हो। भोटको लागि
बाँकीहरू चाहिँ सबै धर्म विरोधीहरू हुन्।
धर्म विरोधी हुन्, धर्म उनीहरू मान्दै मान्दैन। विरोधीका त तपाईँले सकिदिए कि उनीहरू हाम्रो धर्म मान्दै मान्दैनन्, 1% पनि मान्दैनन्, एक मान्दैन, दुई मान्दैन, तिन मान्दैन। उनीहरू न बुद्धलाई मान्छन्, न हाम्रो हिन्दूलाई मान्छन्, न किराँतलाई मान्छन्, मान्दैनन्। उनीलाई विदेशीको नोट, हाम्रो भोट। तपाईँको टिका लाउँछन् उनीहरू मन्दिरमा गएर, किराँतको मन्दिरमा जालान्, तपाईँको के अरे बुद्धको लुम्बिनीमा जालान्, तर उनीहरू सिर्फ बुद्धिस्टका बोर्ड लिनको लागि मात्रै, देखाउने मात्रै, तर तिनको मन त तन छ नि जुन, त्यो तपाईँको हिन्दू बुद्धिस्ट किराँत छैन। म लेखेर दिन्छु, किन भन्दा मैले भोगेको छु के, हामीलाई थाहा छ। जुन हाम्रो राजनेता हुन्छ, नेता सही भएन भने देश खुक्रिन्छ क्या, देश सकिन्छ। घरको बाउ गतिलो छैन भने छोरा सबै ट्यापे नै हुन्छ।
यहाँ त धर्मको नाममा समेत लुटतन्त्र चलिरहेछ, भगवानप्रति समेत उनीहरूले भ्रष्टाचार गरिरहेछ।
लुटतन्त्र। ल तपाईँहरू जति उनीहरू जति 12 वर्षमा राजालाई जति माओवादीको नामबाट आएर, माओवादी भनेको त तपाईँले देख्छु देखाउँ तपाईँले, माओवादी भनेको बाहिर टालो भित्र कालो, बाहिर टालो ओढेको छ भित्र कालो, बाहिर टिका लगाएको छ मन्दिरमा गएर
माओवादी चाहिँ बाहिर टालो भित्र कालो।
भित्र कालो। विदेशीका नोट नेपालीको भोट, हिन्दू बुद्धिस्ट किराँतका के अरे बोर्ड लिएर विदेशीको नोट खाएर विदेशी धर्मान्तरण गराउने उसले एउटा वातावरण बनाइराखेको छ के। किन भन्दा अहिले विदेशी यो संविधानमा टेकेर भनेर विदेशी हाम्रो नाममा संविधान बनेको छ भनेर उनीहरूले हर मठ मन्दिरमा हेरेर प्रचार गरिराखेको छ, मन्दिरको अगाडि चर्च बनाइराखेको छ, ठाउँ ठाउँ गाई काटिराखेको छ। नेपालको गाई भनेको त अब राष्ट्रिय जनावर हो, यिनीहरूले माओवादी भनेर आएर गाई काटे कि काटेन? आज गाई काट्ने त हिजोको गाई काट्ने एउटै रहेछ। माओवादी भनेर पहिला मन्दिर भित्काउँथे, आजको मन्दिर भित्काउनुपर्छ भनेर आज मन्दिरलाई देवी देउता बुद्धलाई शैतान भन्ने मान्छे हिजोको माओवादी रहेछ नि। ल भन्नुहोस्, हिजोको माओवादी मन्दिरमा लाटा हान्ने, के अरे धामीका टुप्पी काट्ने, बाबनलाई मार्ने, क्रिया बसेको मान्छेले मार्ने मान्छे र आजको जुन क्रिस्चियन भनेर चर्चमा जाने मान्छे त एउटै रहेछ नि। हो त्यो भएको कारणले तपाईँको नेपालको झन्डा नमन पराउने, नेपालको झन्डा तपाईँको संविधान भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा हटाउनु खोजेको थियो, जम्मा दुईटा संसद बढी भयो जो कि यो झन्डा राख्नुपर्छ भन्ने। अब त्यो दुईटा झन्डा मन पराउने भनेको हिन्दू बुद्धिस्ट किराँत यो, किन भन्दा उनीहरू हाम्रो वैदिकदेखि आएको नि त। अब विदेशीले हाम्रो हिन्दू त्यो जुन झन्डा छ, झन्डाको सूर्य चन्द्रलाई पनि हिन्दू धर्म जस्तो मान्छ क्या उनीहरूले, हिन्दू धर्म जस्तो मान्छ। तपाईँहरू हिन्दू धर्म जस्तो मान्छ कि उनीहरू। त्यो भएर अर्को गाई राष्ट्रिय जनावर हटाउने भनेको छ। राष्ट्रिय जनावर हटाउने भन्ने नेता को को हो त? आखिर जुन माओवादीका पालामा गाई काट्थ्यो त्यही नै हो, त्यो भनेको माओवादी हो। हो माओवादी भनेको बाहिर कालो भित्र कालो, बाहिर टालो ओढेर आएको छ। हामीले विदेशी धर्म र माओवादी एउटै हो। तपाईँको के अरे बहादुर शाहको किताबमा मैले हेरेको छु, अनि योगी नरेन्द्रनाथको किताबमा हेरेको छु, त्यहाँ सिधा भनेको छ क्रिस्चियन र माओवादी एउटै हो। उनीहरू
कतिपय समुदायमा चाहिँ धार्मिक रूपमा नै गाईको मासु चाहिने भन्ने खालको कुरा पनि पछिल्लो समय सामाजिक सञ्जालमा आइरहेको छ।
होइन, तपाईँले पनि त्यो पनि बुझाउन चाहे, गाईको मासु चाहिन्छ, तर राजा भएको बेला गाईको मासु चाहिएन त। उनीहरू कुकुरको मासु चाहियो भने भने पनि हुन्थ्यो नि। कुकुरको मासु चाहिँदैन, गाईको मात्रै चाहिने। हामीले त मासु भन्ने कुरा त भगवान्ले मानवको लागि बनाएकै होइन त, अनि किन कुन समाजलाई चाहियो? यति भन्नुहोस् तपाईँ पनि, भगवान्ले मान्छेको लागि मासु बनाएकै होइन क्या, यति बुझ्नुहोस्। मासु खाने जनावरको दाँतै अर्को हुन्छ, मांसाहारी र शाकाहारी जनावर भनेको धेरै भिन्नता छ।
त्यसो भए अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको पार्टी नेकपा एमाले चाहिँ धर्मप्रति कतिको चाहिँ
धर्म त केपी ओलीले मान्ने मान्दैन, म यति भनिदिन्छु। उसले धर्म मान्ने हो भने, आफ्नो संस्कार मान्ने हो भनेपछि धर्म किन बेचिरहेका छन् त आज? आज धर्म किन बेचिरहेछ?
केपी प्रचण्ड शेरबहादुर तिनैजना धर्म बेचिरहेछन्।
बेचिरहेछन्। तपाईँले एकचोटि एउटा म तपाईँको खुलासा गर्छु हो, किराँतीहरू 100% किराँती थिए होलान् अथवा 80%मा गइसके, 20% मात्रै किराँती बाँकी छ। बुद्धिस्ट पनि 20% मात्रै बाँकी छ। 80% भनेको हिन्दू अहिले 50%मा आइसक्यो। भनेपछि यो कसरी भयो त? कारवाही किन हुँदैन?
तपाईँ यो पवित्र धार्मिक तीर्थस्थलमा आएर बोलिरहनु भएको छ यो कुरा ठ्याक ठ्याक्कै भन्नुहोस् त, यो कारणले चाहिँ मैले यो भनेँ भनेर।
होइन, मैले यो कारणले भन्दा, यो कारणले किन भन्दा पनि उनीहरू जुन कानुन बनाइरहेका छन् कि किताबमा इमानी ईश्वर हुन्थ्यो पहिला, बुझ्नु तपाईँ, इमानी ईश्वर, तपाईँले के पढ्नु? इमानी ईश्वरै पढ्नु होला, इमानी ईश्वर बनाइसकेका छन्। जय श्रीराम जय श्री कृष्ण भन्थ्यो, त्यो जय श्रीराम पनि हटाइसकेका छन् किताबबाट। ओम ओम भन्ने शब्द पनि हटायो। ओम शब्द भनेको हिन्दूको होइन, बुद्धिस्टको होइन, किराँतको सबैको। ओम माने पेमे, बुद्धिस्टहरू ओम माने पेमे भन्छ। ओम भनेको हिन्दूबाट आयो, ओम नमः शिवाय। किराँतीहरू पनि ओम, त्यहाँ पनि त्रिशूलकै पूजा हुन्छ, त्यो पनि हिन्दू नै मानिन्छ। तर यो हटायो किन त? किन हटाउन आपत के आइलाग्यो तपाईँले? ल भन्नुहोस्, आपत के आइलाग्यो कि ओम शब्द हटाउनु पर्ने, श्री शब्द हटाउनु पर्ने किताबबाट, इमाने ईश्वर हटाउनु पर्ने? यति संसारमा ईश्वर भनेको एउटै हो, हटाउनु पर्ने किन त? आवश्यकता आयो किन? गाई काट्नु पर्छ भन्ने किन? गाई काट्नु भनेको जुन हिन्दूले पूजा गर्छन् भनेर हो क्या। गाई काट्नुको ठाउँमा अरू मासु त जे खाए पनि हुन्छ नि, गाईकै मासु खानुपर्ने के छ? हामी त, म त शाकाहारी हो, मासु नै खाँदैन त, अनि गाईकै मासु खानुपर्ने के छ आवश्यकता? म त शाकाहारी हो, खाँदै खाँदैनौ त। तपाईँको शाकाहारी भन्दा के अरे मांसाहारी भन्दा शाकाहारी जीवन भनेको अहिले म स्वर्ग जानु जति हो, जो कि संसारबाट मुक्त पाउनु हो क्या। बुद्ध भगवान्ले कुन दिन मासु खानु भन्ने सिकाएको छ? जुन बुद्धिस्टले यति मासु गाईको मासु खानुपर्छ भन्यो भने त्यो बुद्धिस्टै हुँदैन। किराँतीहरूले पनि गाईको मासु खानुमा त्यो किराँतै धर्मै मान्दैन क्या, त्यसले किराँतभित्र लुकेको मात्रै हो, किराँतभित्र लुकेर त्यही धर्मलाई सिद्ध्याउनु खोजेको मात्रै हो। किन त्यहाँभित्र खलल मचाउने हो क्या त्यसले?
राई लिम्बूहरूले पनि त्यो भनेको कुरा गलत हो।
त्यो सबै गलत हो। त्यो जुन गाई काट्नुपर्छ भन्दा नि त्यो धर्मै नमान्ने मान्छे हो क्या, त्यो धर्मलाई सिद्ध्याउनु खोज्ने मान्छे हो, त्यो दुश्मन हो, यति बुझ्नुपर्छ। जुन राई लिम्बू किराँत बुद्धिस्ट जसले पनि हिन्दूले गाई काटेर खानुपर्छ, गाई हटाउनु जन्म राष्ट्रिय जनावर मान्नु हुँदैन भन्छ नि, त्यो धर्मलाई उसले सिद्ध्याउनु खोजेको। तर त्यहाँ वरिपरिका आसेपासेहरू तिनीहरूको गल्ती हो, तिनीहरूले त्यहाँ पछि लाग्नु हुँदैन। हामीले पनि माओवादीको पालामा गाई काटेर गाउँमा खुवाउँथे, मन्दिर भित्काउँथे, सबै हिन्दू बुद्धिस्टलाई किराँतलाई प्रयोग गरेर उनीहरूले विदेशीले धर्म परिवर्तन गरायो नि। धर्म निजता भनेको त विदेशी धर्म ल्याउनु हो नि, नेपालको धर्म सिद्ध्याउनु हो, जो कि आफ्नो अधिकार खोसेर अर्काको हातमा दिनु भनेको त हामीले आफू सकिएन हो नि त। हामी सकिनु हो कि होइन? ल भन्नु, यति मेरो घरमा तपाईँले बस्न दियो भने म सकिन्छु कि नै? आफ्नो घरको त अधिकारी आफू हुनु पर्यो नि। अहिले तपाईँको एउटा कुरो तपाईँलाई भन्छु, जुन संस्कृति मन्दिर पायौँ हामीले, सुवन किराँती राम्रै हो। किराँत भनेको, किराँत धर्म भनेको त हाम्रो हिन्दू नै हो। म त मन्दिरमा जान्छु, हाम्रै एउटै मन्दिर हो क्या। कुन किराँती हिन्दू मन्दिरमा जाँदैन, कुन बुद्धिस्ट हिन्दू मन्दिरमा जाँदैन, कुन हिन्दू बौद्धमा जाँदैन, सबै जान्छ नि। तर किराँतीजीले के भन्नुभयो एउटा तपाईँले पनि थाहा होला, मैले भन्नु पनि, तर सबैले सुनेको कुरा। सिद्धा भाषणमा के भन्नुभयो, उहाँले भोट त हिन्दू बुद्धिस्ट किराँतीकै लिनुभएको, तर हाम्रो पक्षमा हुनुहुँदैन रहेछ। के भन्नुभयो भाषण गर्दाखेरि तपाईँको पोहोर साल क्रिसमस मनाउँदाको दिनमा भ्यागुत्ताले छिप्कली निले जस्तो, सर्पले भ्यागुतो निले जस्तो गरेर हामीले निली त सकेका छौँ स्पष्ट गरेर। अझै पनि हिन्दू धर्म के अरे किराँत धर्म र क्रिस्चियन नमान्नेलाई जेलमा हाले पनि हुन्छ भनेर भन्नुभयो। अब हिन्दू क्रिस्चियन धर्म नमान्नु र संविधान नमान्नेलाई जेलमा हाल्यो भने त क्रिस्चियनले मात्रै भोट दिएर किराँती सोभन किराँती मन्दिर त भएको होइन नि। ल भन्नु, संस्कृति मन्दिरमा नेपालको संस्कार बचाउने पो हो त। नेपालको संस्कार माछेर विदेशी संस्कारले मान्ने मान्छे त नेपालको संस्कृति मन्दिर कसरी हुन्छ? ल भन्नु, उहाँले मन्त्री भएको बेला त्यसरी भन्ने मान्छे जब माओवादी भएको बेला मद्नु काँधमा बन्दुक हुने बेला, लामा मार्ने बेला, तपाईँको यो के अरे त्यो बाभन मार्ने, धामी मार्ने, उहाँले के हालत खेलाउनु होला त्यो मलाई याद आउँछ क्या झलझली। किन भन्दा माओवादीको बेला धामीलाई लात्ता ल्याएर खोलामा हाल्थे, क्रिया बसेको मान्छेले पछाडि हातखुट्टा बाँधेर नुन चक्कुले च्यातेर नुन खुर्सानी हालेका छन् यिनीहरूले, माओवादीले।
माओवादीले।
अनि जुन अहिले क्रिस्चियन धर्म नमान्ने र संविधान नमान्ने मान्छेले जेलमा हाल्नुपर्छ भन्ने मान्छे माओवादी नै हो। त्यो माओवादी भएको बेला काँधमा बन्दुक भएको बेला त्यो मान्छेले हालत के खेला होला?
तर उनीहरूले त यो मुलुकको आमूल परिवर्तनको खातिर धेरै योगदान दियो भन्छ, यो देशको चाहिँ व्यवस्था परिवर्तनको लागि धेरै भूमिका खेल्यो भन्छ त।
होइन, योगदान होइन, त्यो भनेको बुद्धिमा बुद्धि सबै निकालेर भित्र गोबर भरेको मात्रै हो। मूल परिवर्तन हुनको, मूल परिवर्तन भनेको के हो? त्यो तपाईँलाई पनि अर्थ होला तपाईँसँग, तर तिनीहरूसँग त्यो अर्थ छैन के। मूल परिवर्तन भनेको विकासको नाउँमा विनाश होइन, विकास हो, विकास हो, विकास। मूल परिवर्तन भनेको विकास हो। यसो होइन कि लिम्बूलाई भड्काउने, त्यो किराँतीलाई भड्काउने, हिन्दूलाई भड्काएर दाई भाइ मारेर विदेशी धर्मलाई प्राप्त गरेर नेपालमा स्थायी बनाउने, यति मात्रै। उनीहरूको नारा पनि त्यही हो, नारा लेख्ने सब विदेशी, उनीहरूको त्यो पार्टी खडा गर्ने सब विदेशी, सब विदेशी धर्मको मात्रै खेल हो।
तपाईँले अघि बोलिरहनु भएको एउटा शब्दले मलाई एउटा कुराको याद आयो, कुन हिन्दू कुन बुद्धिस्टको मन्दिरमा जाँदैन, कुन बुद्धिस्ट कुन हिन्दूको मन्दिरमा आउँदैन, सबै जान्छन्। हिन्दूहरू बुद्धिस्टको गुम्बा छोर्तेनतिर जान्छन्, ढोक्छन्।
हामी
बुद्धिस्टहरू पनि विभिन्न हिन्दूको मठ मन्दिरमा गएर ढोक्छन्, पूजाआजा गर्छन्। तर पशुपति जो विश्वविख्यात विश्वव्यापी रूपमा चाहिँ प्रसिद्ध मन्दिर छ, त्यसको मुख्य प्रवेशद्वारमा हिन्दू धर्मावलम्बीको लागि मात्र प्रवेश भनेर लेखेर राखेको छ।
त्यो भनेको त्यो लेखेको होला, लेख्ने र देख्नेमा फरकै हुन्छ। लेखे पनि त्यहाँ बुद्धिस्टको भित्र गुम्बाहरू छन् त, त्यहाँ बुद्धिस्टका गुम्बै गुम्बा छन्, बुद्धिस्टका फोटा छन् भित्र। के बुद्धिस्ट जान सक्दैन त्यहाँ? बुद्धिस्टले कसैले रोकेको अहिलेसम्म तपाईँले इतिहास पाउनु भएको त कुनै समाचार आएको त आएको छैन नि त। अनि लेखेको जे जे लेखेको निधारमा मतलब भएन, तर त्यहाँभित्र कुन बुद्धिस्टलाई रोक्छ? भित्र गुरु त रातै कपडा लगाएको हुन्छ त, गुरुले त रातै कपडा लगाएको हुन्छ, त्यहाँ बुद्धिस्टलाई रोकाउट त कहिले पनि गर्दैन त।
त्यहाँ त देश विदेशबाट दैनिक श्रद्धालु भक्तजनहरू आउने गर्छन्, विदेशी निकायबाट मान्छे घुम्न आउँछन्, तिनीहरूको नजर त पर्यो नि त्यहाँ।
नजर पर्यो होला, अब त्यो मैले देखेको छैन है फेरि
इन्ट्रान्स ओन्ली फर हिन्दुज भनेर लेखेर राखेको छ।
होला। त्यो तपाईँले भनेको त्यो पनि मैले माने। किन भन्दाखेरि अब त्यहाँ शिवको मन्दिर हो, शिवको मन्दिर हो, तर त्यहाँ बुद्धिस्टलाई अलाउड छैन भनेको छैन, किराँतीलाई अलाउड भनेको छैन, मुसलमानसम्मलाई अलाउड भनेको छैन, क्रिस्चियनलाई पनि अलाउड भनेको छैन त्यहाँभित्र। तर त्यो लेखेको होला, त्यो मैले देखेको छैन, किन नदेखेको कुरा म भन्दैन। तपाईँले भनेको कुरा एकदम स्वाभाविक लाग्यो मलाई, त्यो नराख्नु पर्ने हो। तर राखे तापनि हाम्रो ओमबाट शब्द आउने भएकोले बुद्ध पनि शिवलाई पूजा गर्ने, हामी पनि बुद्धिस्टलाई पूजा गर्ने। म तपाईँले एउटा भन्छु आज, म संसारभरि धर्म भनेको हिन्दू हो, एउटा मात्रै विष्णुको हिन्दू धर्म हो, तर त्यसमा फुल भनेको बुद्ध हो। यति बुझ्नु, जति यो डाँडाकाँडा छ नि, यति डाँडाकाँडामा फुल भएन भने यो डाँडाकाँडा राम्रो हुँदैन के। बुद्ध भनेको फुल हो के, फुल त हर कसैले लाउँछ, जुनसुकैले फुल, भगवान्लाई पनि फुलै चढाउने हो। आखिर त्यो फुल भनेको बुद्ध नै हो। किन शान्ति कसलाई चाहिएको छैन? तपाईँले शान्ति चाहिएको, शान्तिको ए माइती सामान पनि शान्तिकै लागि हो। म पनि यता घुम्न आएको छु, शान्तिकै लागि आएको छु। त्यो शान्ति भनेको बुद्धभित्र छ के। बुद्धले पाँच कुरा भन्नुभएको छ संसारलाई, पाँच कुरा पञ्चशील भनेको बुद्धको त्यही हो। बुद्धिस्टले भन्नुभएको त अर्काको श्रीमतीमाथि हेर्नु हुँदैन, मासु खानु हुँदैन, हिंसा गर्नु हुँदैन, अर्काको रिस गर्नु हुँदैन, हत्या गर्नु हुँदैन। पाँच पञ्चशील जुन बुद्धको प्राप्त गर्यो त्यो असली बुद्धिस्ट हो। अब रातो कपडा लाएर यत्रो यत्रो झोला झोला गाईको मासु लिने, यत्रो यत्रो झोला झोला भैँसीको मासु लिने, अनि त्यो हाम्रो त्यस्तो धर्म, त्यो धर्म होइन। बुद्धले भनेको कुरा मानेछ भने कुनै धर्मको मान्छे पनि त्यो यो संसारबाटै मुक्ति पाउँछ क्या। बुद्धले कहिले पनि खसी काटेर मासु खाऊ, झगडा गर, अङ्गुली माललाई त उसले के अरे भिक्षु बनाउने मान्छे। बुद्धले माग्न किन सिकाएको तपाईँलाई थाहा छ? कहिले पनि लोभ नगर भनेको। माग्न भनेपछि त जब मागेर खान्छ त्यसले त संसारको लोभ गर्दैन, जग्गाको लोभ भएन, घरको लोभ भएन, बाटोको लोभ भएन। हिन्दू धर्ममा पनि भिक्षु किन हुन्छन् त? तपाईँको साधु भन्ने छ नि, जुन हिन्दू धर्ममा साधु शब्द भनेको सादा हो, सादा, उसलाई केही नचाहिने, जुत्ता नचाहिने, बुढी नचाहिने, छोरी नचाहिने, छोरो नचाहिने, जग्गा नचाहिने, जमिन नचाहिने, सादा। तपाईँको एक गाँस जहाँ खान पायो त्यसको जीवन त्यही सबभन्दा समाप्त भयो, स्वर्ग भयो। हो, त्यसलाई भनेको साधु, सादा हुने, जो कि सादा भनेको खुट्टामा जुत्ता पनि नलाउने। अब जुत्तै नलाए त के को आवश्यकता? पैसाको आवश्यकता परेन नि। एउटा धोती बेरेपछि त कोट सिलाउनु परेन, टोपी लाउँदैन, टोपी लाउनु परेन। अनि उसलाई सादा, हाम्रो जुन बुद्ध भगवान्ले, शिव भगवान्ले जुन सिकाएको त साधु बन्ने, जुन बुद्धमा भिक्षुक बनाउने आइटम भनेको के हो? जुत्ता नलाउने, टाउकोमा ढुङ्गा काट्ने, त्यो भनेको सादा बन। सादा भनेपछि कुनै चिजको आवश्यकता नपरोस्। मागेर खाएपछि उसलाई के को आवश्यकता? अनि त्यो कसैको झगडा गर्नु परेन, राजनीति गर्नु परेन, नेता बन्नु परेन नि। हाम्रो धर्म भनेको त्यो हो। यसो होइन कि नेता बन्ने, हजारको जुत्ता लाउने, 5000को कोट लाउने भनेर सिकाएको होइन। साधु भनेको त्यही हो, सादा हुने, केही नभएको शरीरमा वस्त्र पनि नभएको एउटा टोकरी मात्रै मागेको, एक काँच खाना भयो भने त्यो दिनको उसलाई वर्ष दिनभरि भयो।
तपाईँले आज फरक खालको दृष्टिकोणहरू राखिदिनु भयो, यहाँको चाहिँ व्यवस्थापन समितिलाई सुझाव पनि दिनुभयो, केही राजनीतिक कुरा पनि धार्मिक रूपमा तपाईँले जोड दिनुभयो, अत्यन्तै खुसी लाग्यो। अन्तमा जाँदा जाँदै यो पवित्र धार्मिक स्थलबाट सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई अनि यो देशको नेताहरूको लागि पनि तपाईँको यो पवित्र स्थलबाट सन्देश के छ यो मातातिर्थ औंशी विशेषको तर्फबाट?
यो मातातिर्थ औँसीको आज विशेष सबैलाई शुभकामना छ, विशेष धन्यवाद यहाँ आउनु भएको छ सबैलाई। अब आजदेखि तपाईँ यो बुझेर जानु होला, जति मेरो भिडियो सुन्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँ आयौँ, यहाँ पैसा फाल्यौँ, केरा फाल्यौँ, रोटी फाल्यौँ, तर त्यसलाई पनि व्यवस्थापन गरेर कोही माग्नेलाई दिउँ, यति नष्ट नगरौँ। अब हामी वनको देउताले भन्दा मनको देउताले जोगाउँ। अडोस पडोसमा धर्म परिवर्तनको लहर चलेको छ, त्यसलाई रोक्ने कसरी सम्झाउने? अब त्यसको लागि तपाईँको हरको हातमा गीताको किताब हुनु पर्यो, महाभारत हुनु पर्यो, रामायण हुनु पर्यो, बुद्धिस्टहरूको हातमा हर कसैको हातमा पृथक हुनु पर्यो, किराँतीहरूको हातमा मुन्दुम हुनु पर्यो, अनि मात्रै धर्म संस्कार जोगिन्छ। मन चाहिँ कठोर चाहिन्छ के, जब बान्नु बलियो छ भने मात्रै भुकुमले हल्लाउन सक्दैन, बान्नु बलियो छैन भने चिल्लो पिरो सफा त्यो कारण परि लाएर त्यो बान्नु घर राम्रो हुँदैन। किन बलियो भनेको जग चाहियो हो, त्यो जग बलियो भनेको मनमा धर्म र संस्कारको अठोट चाहियो, सबै कुरा थाहा पाएको हुनुपर्छ। यति कुनै मन्दिरमा मात्रै जाने, धर्मको बारेमा जानेकै छैन, अर्काले जे लगाइदियो त्यहीतिर हिँड्ने पानी जस्तो, यता लगाइदियो यता, यता लगाइदियो यता हिँड्यो भने त्यो संस्कार बद्दै बद्दैन हो। त्यो भएको कारणले तपाईँहरू सबैको हातमा बिहान घरमा 5 जना छ भने 5वटा घरमा गीता हुनु पर्यो, हिन्दूहरूको घरमा, बुद्धिस्टहरूको घरमा 10 जना जान्छ भने 10वटा पुस्तक हुनु पर्यो, किराँतीहरूको घरमा 20 जना जान्छ भने 20वटा त्यो बुद्धिस्टको मुन्दुम हुनु पर्यो, त्यहाँभित्रको एक एक पाना पानाको सबैले जानेको हुनु पर्यो। अनि त्यसको त्यो थाहा पाइसक्यो भने कुन विदेशी आएर धर्म परिवर्तन गराउँदो रहेछ, कसले हाम्रो भगवान्ले शैतान भन्दो रहेछ।
धन्यवाद। तपाईँ जाँदा जाँदै पूर्ण परिचय एकचोटि मिल्छ भने तपाईँको सम्पर्क नम्बर सहित,
हुन्छ, म सौर्य बुढा, मेरो घर जुम्ला सिधा हो, सिधा गाउँपालिका वार्ड नम्बर 3 पर्छ मेरो। म सौर्य बुढा जुम्लाको हो। म यस्तो कार्यक्रम चलाइरहेको छु, सबैलाई सम्झाउने काम पनि गरिरहेको छु। मेरो किन भन्दा धर्म परिवर्तनले हामी बच्दैनौँ, हामी सकिन्छौँ के। किन भन्दा उनीहरूले हाम्रो धर्म संस्कार मान्दैन, हाम्रो धर्म संस्कारलाई शैतान भन्छ, बुद्धलाई त उनीहरू बुद्धलाई त शैतान भन्छन्, हिजोको मान्छे भन्छन्। अब हामी ढुङ्गाको एउटा कुरो तपाईँले भन्छु, ढुङ्गाको पूजा गर्छौँ। अब हामी विश्वका हिन्दू अभिलेख ढुङ्गाको पूजा गर्छौँ, उनीहरू ढुङ्गालाई पुज्नु हुँदैन भन्छ। यति ढुङ्गा भनेको किन हामीले ढुङ्गाको पूजा गर्छौँ भन्दाखेरि ढुङ्गा भनेको हिरा कहाँबाट आउँछ? ढुङ्गाबाट आउँछ।
एउटा प्रकृति पनि हो।
सुन कहाँबाट आउँछ? ढुङ्गाबाट आउँछ। तामा ढुङ्गाबाट, फलाम ढुङ्गाबाट, युनियन भनेको सबभन्दा महँगो भनेको के हो? युनियन ढुङ्गाबाट आउँछ। तपाईँको नुन ढुङ्गाबाट, कोइला ढुङ्गाबाट, तातो पानी आउँछ नि ठाउँ ठाउँ, त्यो पनि ढुङ्गाबाट आउँछ। यति कसैले ढुङ्गालाई हेरेर लात्ताले हान्यो भने ढुङ्गालाई चोट लाग्दैन, त्यसको खुट्टा पहिला भाँचिन्छ। हो, त्यो भएको कारणले हाम्रो हिन्दू धर्ममा ढुङ्गाको पूजा गर्नु भनेको ढुङ्गा जतिको अटल केही पनि छैन। संसार भनेको जसले ढुङ्गा बनायो त्यसले हामीले ढुङ्गाको पूजा गर्न सिकायो। यिनीहरूको धर्म भनेको क्रिस्चियन मुस्लिम धर्म भनेको 2000 वर्ष भएको छैन। बुद्ध धर्म भनेको 2600 वर्ष भइसक्यो। हिन्दू धर्म भनेको करोडौँ पहिलाको। भनेपछि जुन हामीले अब चन्दनहरू, रक्तचन्दन, श्रीखण्ड, तुलसीको बोट घरमा लाउँछन्, त्यो किन लगाउँछ भने उनीहरूले लाउँदैन। फेरि हामीले किन लाउँछौँ त? बुद्धिस्टले किन लाउँछन् भने जसले तुलसीलाई बनायो तुलसीबाट 1000 किसिमको रोगको लागि औषधि बन्छ। जसले तुलसीको बोट लगायो उसले मात्रै पूजा गर्न सिकायो क्या। जसले पिपलको रुखको लायो उसले मात्रै पिपलको रुखको पूजा गर्न सिकायो। जसले बनाउँदै बनाएन त्यसले पिपलको रुख काट्न सिकायो। जसले गाई बनाएन उसले गाई काट्न सिकायो। जसले तुलसीको बोटै बनाएन उसले त्यसलाई नष्ट गर्न सिकायो। हामीले त सिक्यौँ किन? हाम्रो पुर्खाबाट सिक्यौँ, हाम्रो धर्म संस्कारबाट सिक्यौँ। किन चन्दनको टिका किन लाउँछन्? खरानी किन त? खरानी त तपाईँको जिउ दुखे बेला खरानी शरीरमा लाए पनि सन्चो हुन्छ। चन्दनको तपाईँको टिका लाउँदाखेरि शरीरमा शान्ति आउँछ, निधारमा ठिक हुन्छ, दुखेको टाउको चन्दन। त्यो भएर हाम्रो प्रकृतिले दिएको छ। तर यो प्रकृति हामीलाई पूजा गर्न मात्रै जान्ने, चन्दन किन लाउँछन् भन्ने नजान्ने। पूजा गर्न आउने ढुङ्गाको किन पूजा गर्छौ, तिमी त मूर्ख हौ, तिमी त शैतान हौ, ढुङ्गाको पूजा गर्ने भन्यो भने मान्दिने। ढुङ्गाको पूजा किन गर्छन् भन्ने त्यसको अर्थ लाउन हामीले सक्नु पर्यो। त्यसको लागि त पढ्नु पर्यो नि, त्यहाँभित्र के छ जान्न पर्यो। तपाईँको 10,000 वर्ष भनेका कुरा फेल हुने, 2000 वर्षपछि भनेका कुरा चाहिँ साँचो हुने हुन्छ। त्यो त हाम्रो देखासिकी मात्रै हो। जुन अहिले विदेशी धर्म छ नि, हाम्रो धर्मको कपी मात्रै हो क्या, कपी हो। तपाईँहरू के हुन्छ, टिकटक कसरी बनायो, अर्काको गीतमा टिकटक बनाएर कसरी नाचेका हुन्छन्, उसले बनाएको गीत हो त्यो, त्यो त टिकटक हो नि। हो, यो त टिकटक बनाएको अहिले साँचो भयो। साँच्चीकै भनेको सबै कुरा झुटो भयो क्या। वेदमा भनेको कुरा सबै झुटो छ।
के अरे यो गीतामा भनेको कुरा झुटो, त्यो बाइबलमा भनेको कुरा सबै साँचो हुन्छ, त्यो त हाम्रो कपी हो। जे जे त्यो धर्म भनेको भाइरल टिकटक हो, हाम्रो भनेको सत्य तथ्य हो।
यो चाहिँ टिकटक, अहिलेको टिकटक, भाइरल टिकटक।
किन यो प्रकृतिले दिएको चिज हो। ढुङ्गा रुखहरू जुन पिपलको पूजा गर्छ, हाम्रो धर्ममा पिपलको पूजा किन गर्छ तपाईँलाई थाहा छ?
तर हिन्दू र बुद्धिस्टले त्यसरी अरूको धर्मप्रति लान्छना लाउन मिल्दैन, आरोप लाउन मिल्दैन तपाईँले भनिरहनु भएको छ त।
लाउँदै लाउँदैन, भन्दै भन्दैन नि, त्यही नभनेको होइन। त्यही नबोल्लाले तपाईँको ढुङ्गा जस्तो नबोल्लाले तपाईँले त्यो ढुङ्गालाई खोलामा पनि फाल्छन् के, बोल्ने भएको भए त्यो ढुङ्गाको पनि संरक्षण हुन्थ्यो। हो, हामीहरू हिन्दू बुद्धिस्ट नबोल्ने भएको कारणले आज बेकुफ भएर पागल भए।
हस्, धन्यवाद। हस्
बोल्ने भएको भए उनीहरू केही न केही त आफ्नो सुरक्षा त गर्न सक्थे, बोल्न पर्छ के, नबोलेर हुँदैन।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस् हस्।